आर्थिक स्थिति नै छैन, त्यसैले गर्दा ढिला ढिला भइरहेको थियो।
हामीले दर्शकवृन्द तपाईहरूसँग सहयोगको अपेक्षा राखिरहेका छौँ।
डाक्टर पनि छिटो छिटो गर्नुपर्छ भनेर भन्न थालिसक्यो।
सकियो, केही पनि छैन, छोरीका परानी हुन्छ कि भनेर छैन अब केही पनि।
हामीसँग न जग्गा जमिन छ, भएको सामान्य जायजेथा त्यो सकिसकेको छ, धेरै समस्या भइसकेको छ। यो बिरामीलाई आर्थिक सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षासहित यो सार्वजनिक अपिल गरिराखेका छौँ। कम्तीमा यो मृत्युको मुखबाट हामी जोगाउन चाहन्छौँ, त्यसका लागि चाहिँ हामीले अपिल गरेका छौँ।
म छोरीको लागि भए पनि बाँच्न चाहन्छु, सानो सहयोग गरिदिनु होला।
आदरणीय दर्शकवृन्द, भाग्यले ठगेपछि, दैवले ठेलेपछि कसको जीवन कतिखेर कुन मोडमा पुग्छ भन्ने कुरा कसलाई पो थाहा हुँदो रहेछ र। मानिसका दुःख पीडा वेदनाहरू अनि दिनचर्यामा आउने उतार चढावहरू यो नरोकिने प्रक्रिया रहेछ। सायद हामीले आज एउटा अर्को घटना, एउटा पीडा, एउटा व्यथाको विषयमा आज तपाईहरू समक्ष ल्याउँदै गरेका छौँ। सुदूरपश्चिम अछाम पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 6 को तोलीको 25 वर्षको वार्ड नम्बर 7 पुलेतोला माइती घर भएकी लिला रावलको जीवनमा यस्तो किसिमको दुःखद आएको छ। आज काठमाडौँमा उपचारको लागि लगातार बाँच्नको निम्ति जीवनको भिख मागिराख्नु भएको छ।
विवाह गरेको 6 महिना पनि भएको थिएन, प्रेसरको समस्या देखा पर्यो। नेपालगञ्जको भेरी अञ्चल अस्पताल हो। त्यसपछि लगातार 2 वर्ष प्रेसरको औषधि खायो, निरन्तर फलोअप गरेको हो। त्यसपछि फेरि समस्या बल्झिँदै गएपछि एकचोटि काठमाडौँतिर जाऊँ न भनेर यता आएपछि सिभिल हस्पिटलमा डक्टरहरूलाई देखाउँदाखेरि तपाईँको किडनीको समस्या छ भन्ने कुरा आयो र वीर अस्पतालमा जान भन्ने सुझाव आयो। त्यसपछि फेरि वीर अस्पतालमा गयौँ, नियमित औषधि सेवन गर्यो, रिकभर हुन्छ कि भन्ने प्रयास डक्टरहरूले गर्नुभयो। डक्टरहरूले सकेसम्म रिकभर हुन्छ होला भन्ने त्यो विश्वाससहित गरिराख्नु भएको थियो। निरन्तर करिब करिब 2.5 वर्ष जति औषधि खायो। गत दसैँ तिहारभन्दा पछाडि मङ्सिरतिर भनौँ न, त्यो बेला तपाईँको डक्टरहरूले एक्कासी अब त किडनी फिर्ता हुँदैन, रिकभर हुँदैन हामीलाई भनिसकेपछि हामी त किडनी रिकभर हुन्छ होला भन्ने आशासहित निरन्तर रूपमा औषधि उपचार गरिराखेका थियौँ, सबै कुराको व्यवस्थापन गरेर। तर रिकभर नै हुँदैन भनेर डक्टरले भनिसकेपछि अब त्यसपछिको विकल्प हाम्रा अगाडि केही बाँकी रहेन। एउटा विकल्प डक्टरहरूले के भन्नुभयो भने अब एउटा डायलाइसिस गर्नुपर्छ, डायलाइसिस गऱ्यो भने 2-3 महिना 3-4 महिना डायलाइसिस गरौँ, अनि त्यसपछि कन्डिसन हेरेर ट्रान्सप्लान्टको चरणमा जाम्ला भन्ने कुरा डक्टरहरूले भन्नुभयो।
उस्तो उस्तो गालोको
अनि त्यति गरिसकेपछि अब 4-5 महिना कति भयो, मङ्सिरबाट 7-8 महिना भइसक्यो।
उस्तो लगाएको।
अनि यहाँ निरन्तर डायलाइसिस भइराखेको छ। अब अहिले डक्टरहरूले यति धेरै पेलिराख्नु भएको छ कि जति सक्दो चाँडो ट्रान्सप्लान्ट गर्नुपर्छ, मृगौला प्रत्यारोपण गर्नुपर्छ भनेर डक्टरहरूले त्यो दबाब दिइराख्नु भएको छ। अब यसको अन्तिम विकल्प पनि अब यो प्रत्यारोपणै हो जस्तो लाग्छ, किनभने डायलाइसिस गर्ने कुरा सधैँभरि टिक्ने कुरा पनि होइन र सधैँभरि यो स्वास्थ्यले साथ नदिन पनि सक्छ। बिरामी पछि फरक फरक केसहरू पनि हुन्छन् डायलाइसिसका। फेरि कुनै बिरामीको नसाहरू अलिकति खोकुलो खालको, अलि मोटो खालको, अनि कुनै बिरामीहरूको नसाहरू चाहिँ अलि मसिनो खालको हुने भएको हुँदा यो यसको चाहिँ के छ त भन्दाखेरि एकदमै मसिनो खालको नसाहरू छ। अनि यो फिस्टुला एकचोटि एउटा फिस्टुला राखेको त्यो हातमा त्यो बिग्रिसक्यो, अनि फेरि घाँटीबाट चाहिँ हामी डायलाइसिस गरिराखेका छौँ। फेरि अर्को एउटा फिस्टुला त्यहाँ बनाइएको छ, त्यो फिस्टुलाले काम गर्यो भने राम्रै हुने हो, तर गरेन भने फेरि त्यसको विकल्प फेरि दायाँ हातमा फिस्टुला राखिनेवाला छ। अब यसरी फिस्टुला बनाउँदै जाने, फिस्टुलाले काम नगर्ने स्थिति पनि आउन सक्छ भन्ने छ, किनभने मसिनो नसाको कारणले गर्दाखेरि। अनि जति सक्दो चाँडो ट्रान्सप्लान्ट गर्न सकियो त्यति नै उसको बाँच्ने एउटा आधार बन्छ।
नुनु बेबी
यदि हामीले ट्रान्सप्लान्ट गर्न सक्ने स्थिति बनेन भने डायलाइसिस त करिब करिब टुङ्गिने टुङ्गिने चरणमा जान्छ जस्तो देखिन्छ, किनभने यो नसाको समस्याको कारणले, मसिनो नसा भएको कारणले गर्दाखेरि। त्यो भएर पनि डक्टरहरूले दबाब दिइराख्नु भएको छ र हामीलाई पनि त्यो खालको प्रेसर परिराखेको छ, जसरी पनि गर्न सकिया भए हुन्थ्यो भन्ने खालको त्यो परिराखेको छ। त्यसका लागि अब धेरै कुराको व्यवस्थापन गर्नु छ।
अनि कति जति खर्च, कस्तो किसिमको परिस्थिति आएको छ। ती भरभराउँदो लाउँ लाउँ र खाउँ खाउँ गर्ने उमेरका दुई युवा युवतीले आजभन्दा 5 वर्ष पहिले लगन गाँठो जोड्छन्, तर समयको खेल कस्तो, भाग्यको रेखा दैवको लेखा मेटेर मेटिँदैन भन्ने यावत परिस्थितिका गीतहरू बनेका छन्। जीवनमा अनेकौं सपनाहरू बुनेका थिए होला नि जोडीहरूले। उज्जवल भविष्यको लागि अनेक सपनाका पहाडहरू थिए होलान्, तर बिहे गरेको 5-6 महिनामै रक्तचाप बन्छ, रक्तचापले पीडादायक जीवन बन्छ र त्यसलाई उपचार गर्दा नगर्दै केही समयपछि मृगौला ड्यामेज भएको खबरले छाँगाबाट खसेको जस्तो हुन्छ। त्यस्तो किसिमको जीवनको एउटा स्थितिमा आज उपचार म बाँच्न चाहन्छु भन्दै उहाँले चाहिँ सबै सामु प्रार्थना गरिराख्नु भएको छ।
मलाई बचाइदिनु होला, मेरो छोरीको लागि भए पनि, र म बाँच्न चाहन्छु। जति वर्ष हुन्छ म छोरीको लागि भए पनि बाँच्न चाहन्छु। सानो सहयोग गरिदिनु होला। डक्टरहरूले त चाँडोभन्दा चाँडो किडनी नै फेर्नुपर्छ भन्नुहुन्छ।
अनि तपाईँको घरको परिवारको आर्थिक उसले धाम्ने स्थिति छ त?
छैन, आर्थिक स्थिति नै छैन, त्यसैले गर्दा ढिला ढिला भइरहेको थियो। अनि आर्थिक स्थिति भइदिएको भए पहिले नै गरिसक्थ्यो होला सायद। आर्थिककै कारणले गर्दा अहिले ढिला ढिला हुन थाल्यो। डक्टर पनि छिटो छिटो गर्नुपर्छ भनेर भन्न थालिसक्यो।
हुन त सबैले लाग्छ यो मृगौला रोग सामान्य हो, उपचार भयो भने हुन्छ भन्ने होला, तर गरिबको घरमा दुई छाक खाना पाइँदैन भनेपछि अनि उपचार कसरी गर्ने? लाखौँको हिसाब किताब आउँछ। यति मात्र होइन, 5 वर्ष भइसकेछ उहाँहरूले उपचारको क्रममा 5 वर्ष बितिसक्दाखेरि पनि उहाँहरूको लाखौँको स्केलमा खर्च भइसकेको छ। डायलिसिस गरेको निरन्तर 3 वर्ष भइसकेछ। वीर हस्पिटलमा उहाँहरूले उपचार गरिराख्नु भएको छ। यस्तो अवस्थामा उहाँहरूले घरको सारा सम्पत्ति सकिसकेको छ। त्यसैले आम रूपमा उहाँहरूले त्यसको अपेक्षा गरिराख्नु भएको छ।
हामीसँग भएको जे जति आय स्रोत हो त्यो सबै चाहिँ टुङ्गिसकेको छ।
सकियो, केही पनि छैन। छोरीका परानी हुन्छ कि भनेर छैन अब केही पनि।
कहिले आउनुभएको काठमाडौँ?
दुईचोटि मुसिरा आएर गएँ, अझ भर्खर 2 महिना भयो आया।
2 महिना भयो है।
त्यो गर्नका लागि हामीसँग आर्थिक व्यवस्थापन बलियो छैन, किनभने 4-5 वर्ष 5 वर्ष भइसक्यो हामी औषधि उपचार गर्न लागेको, निरन्तर त्यो औषधि उपचारकै क्रममा छौँ। म आफै पनि एउटा मावि लेभलमा पढाइराखेको थिएँ, एउटा गाउँपालिकाको अनुदान कोटामा निरन्तर 4 वर्ष पढाएँ मैले। त्यसले पनि तपाईँको आर्थिक व्यवस्थापन गर्न एकदमै कठिनाइ भइराखेको थियो। तर अहिले अब यो बिरामीलाई हेर्ने मान्छे कोही पनि नभएपछि बिरामीलाई हेर्ने, अस्पताल लिने ल्याउने, कुनै पनि समयमा बिरामीलाई चाहिँ अस्पताल लिनको लागि हामी
पाता भने।
तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दाखेरि अब यो बिरामीलाई हेर्ने मान्छे कोही नभएपछि म आफै एउटा शिक्षण पेसामा लागेको मान्छे होइन, टिचरको रूपमा चाहिँ काम गरिराखेको मान्छे, अब बाध्य भएर मेरा अगाडि यसका अगाडि चाहिँ यो बाध्यात्मक स्थिति किन सिर्जना भयो त भन्दा अब यसको हेरचाह कसले गर्ने होइन, हेरचाह गर्ने जोसुकै मान्छेलाई हेरचाह गर्ने कुरा, बिरामी हेर्ने कुरा, बिरामीको लागि अस्पताल लिइदिने ल्याइदिने होइन, निरन्तर फलोअप गर्ने कुरा, डाक्टरहरूसँग भेट्ने कुरा, अनि अस्पतालको यो झन्झटिलो प्रक्रिया, यो चाहिँ जोसुकैले गर्न सक्ने काम पनि रहेनछ जस्तो लाग्छ मलाई अहिले आएर। त्यो कारणले गर्दा म आफै पनि आफ्नो चाहिँ रोजीरोटी चलिराखेको, जे होस् एउटा खालको अलिअलि आय स्रोत थियो नै, अलिअलि आम्दानी चलिराखेको थियो, खर्च चलिराखेको थियो, त्यो जागिर नै आफैले छोडेर आउनुपर्ने स्थितिमा पुग्यो। अब यो बाध्यात्मक स्थिति सिर्जना भयो। यति भइसकेपछि अब झन् हाम्रो चाहिँ अवस्था झन् कमजोर भएको देखिन्छ, किनभने अब ट्रान्सप्लान्ट प्रत्यारोपण गर्ने चरणमा पुगिसकेका छौँ, तर हाम्रो आय स्रोत टुङ्गिसकेको छ। अब यसको व्यवस्थापन गर्नका लागि हाम्रा अगाडि धेरै ठुला पहाडहरू छन्। हामीसँग न जग्गा जमिन छ, हामी बिक्री वितरण गरेर केही न केही आम्दानी गरौँला होइन, त्यो यसको व्यवस्थापन गरौँला भन्ने स्थिति पनि छैन। भएको सामान्य जायजेथा त्यो सकिसकेको छ। अब त्यो कारणले गर्दाखेरि हामीलाई धेरै धेरै समस्या भइसकेको छ।
कति जति खर्च भयो होला?
अब मेरो आफ्नो आकलन 5 वर्ष 4.5 वर्ष मैले कालीकोट जिल्लामा पढाएँ। मैले वार्षिक रूपमा न्यूनतम 5 लाख जति कमाउँथ्यो होला जस्तो लाग्छ त्यहाँ ट्युसनहरू पढाएर, अनि सर स्कुलले दिने तलब सबै लगाएर 5 देखि 6 लाखको बिचमा कमाउँथेँ। त्यो मध्येको कुनै पनि रकम अब हाम्रो आफ्नो केही लुगा कपडा खरिद गर्ने कुरा वा अन्य चाहिँ घरायसी खर्च व्यवस्थापनका कुराहरूमा अलिअलि खर्च हुन्थ्यो होला, नभए बाँकी कुनै पनि खर्चहरू हामीले चाहिँ अन्य प्रयोजनका लागि प्रयोग गरेका छैनौँ, यसैको लागि प्रयोग गरेका छौँ। र हाम्रो उतापट्टि माइतीपट्टि पनि ससुरालीपट्टिबाट पनि सोही अनुरूपको त्योभन्दा अझ बढी खर्च हुन गएको छ जस्तो लाग्छ मलाई, किनभने हामीले त्यो हिसाब किताब गर्ने त्यो गरेकै छैनौँ अहिलेसम्म। ल यति खर्च भएको छ छोरीलाई भनेर हाम्रो सासू ससुराले पनि भन्नुभएको छैन, र मैले पनि तपाईँहरूले यति खर्च गर्नुभएको छ भनेर अहिलेसम्म त्यो आँकडा राखेको छैन। मैले जति खर्च गरेको छु त्योभन्दा बेसी, त्योभन्दा बढी नै खर्च उहाँहरूले गर्नुभएको छ जस्तो लाग्छ। यति गर्दाखेरि अहिलेसम्म आउँदा न्यूनतम 25-26 लाख जति खर्च भइसक्यो जस्तो लाग्छ मलाई, किनभने 5 वर्षमा काठमाडौँको ठाउँमा जानलाई तपाईँको यहाँबाट हस्पिटल जानलाई तपाईँको 400-500 रुपियाँ ट्याक्सीले भाडा लिन्छ।
कति 5 वर्षमा?
अब गाडीमा बसेर जान उसलाई गाह्रो हुन्छ। अनि हप्ताको 2 दिन, अहिले पनि हामी चाहिँ हप्ताको 2 दिन डायलाइसिस गर्छौँ, 2 दिन जाने आउने भइरहेको छ। अन्य अन्य दिन पनि डक्टरहरूले विभिन्न टेस्टहरू गर्न भनिराख्नु भएको हुन्छ, अन्य डक्टरहरूलाई फलोअप गरिराख्नु पर्ने।
अझ उहाँहरूको जीवनमा त एउटा सुखको कुरा के छ भने, खुसीको कुरा के छ भने, उहाँको जीवनसाथी धनबहादुर विष्ट निरन्तर आफ्नो श्रीमतीको पक्षमा हुनुहुन्छ। 5 वर्षदेखि निरन्तर उपचार गरिराख्नु भएको छ। डायलिसिसले पुग्दैन, अब उहाँको किडनी ट्रान्सप्लान्ट गर्ने भन्ने तयारीमा हुनुहुन्छ। हार्नु भएको छैन, थाक्नु भएको छैन, यो खुसीको कुरा हो। यतिको श्रीमान पाउँदाखेरि निकै नै भाग्यमानी जस्तो लाग्छै लाग्दैन?
धेरै नै भाग्यमानी जस्तो लाग्छ। सायद कसैले नै पाउनु भएको छैन होला जस्तो लाग्छ मलाई। र मलाई जन्म दिने आमा बुवा र मेरो माइती परिवार पनि सायद कसैले पनि पाएको छैन जस्तो लाग्छ। आफू नखाई आफू इच्छा आकाङ्क्षाहरू मारेर भयो नि भाइ बहिनी सबै आमा बुवा बुढा बाजे बजेको भत्ता समेत र सानो कुखुरा बेचेर पनि मेरो उपचारको खर्च अहिलेसम्म जुटाइराख्नु भएको थियो। अब बाँकी भन्ने केही पनि नहुँदा अहिले म
बिहे गरेको 5-6 महिनामै यस्तो वज्रपात पर्दाखेरि पनि परिवारले साथ दिएको छ। अझ त्योभन्दा पनि सुखद कुरा, लिला रावल, 25 वर्षीय लिला रावलकी आमा, उहाँले छोरीलाई किडनी दिन तयार बनेर राजधानीमा आउनुभएको छ। मेरो जीवन जेसुकै होस्, मेरो छोरीको जीवन म बचाउन चाहन्छु भन्दै उहाँ पनि तयार हुनुभएको छ।
तयार छु।
समाजमा त आफ्नो किडनी अरूलाई दिनु भनेर मान्छे पछाडि सर्छन् नि,
पछाडि सर्छन्, कसैको कुरा नसुनेर छोरीलाई बचाउनका लागि।
अरूले यसो नगर उसो नगर भनेनन्।
धेरै मान्छे भन्न थिए छोरीलाई बचाउला भनेर किन्ने दिने तयारीमा।
आफ्नै किडनी दिएर भए पनि छोरीलाई बचाउन चाहनुहुन्छ?
बाँच्छ कि बाँच्छ कि छोरी दिएपछि
हजुर, तपाईँको भएन भने तपाईँको श्रीमानको पनि दिन तयार हो?
तयार
मिल्यो उहाँको पनि?
मिल्यो।
ए, तपाईँका कति छोराछोरी?
खुनबाट मेरा चारवटा, दुईटा छोरा छन्, दुईटा छोरी छन्। जेठी छोरी हो यो।
जेठी छोरी हो?
जेठी छोरी।
अब ट्रान्सप्लान्ट अनि गाउँघरमा के भन्छन्?
गाउँघरमा त हुन्न, अब यति हरिसक्यो, धेरै हरिसक्यो, अब हुन्न। आफ्नो परानी होला, केटाकेटी छन् हुर्काउन, पछाडि यस्तो हर्नु हुँदैन भन्ने चाहिँ सबै मनले नरहिसकन छोरी बाँची जान्छ कि भनेर त्यसरी घर सबै छोडेर आएकी। छोरीलाई अब यस्तो यसले पीडा पाई, दुःख पाई धेरै, अहिले 6 वर्ष हुन लागे। काहीँ पनि अझ मेहनत गरेपछि, सबैले सहयोग गरेपछि काहीँ परानी रहिजान्छ कि 8-10 वर्ष भए पनि छोरीकी छोरी छ, अलि हुर्काउन लागि आमा भन्ने राइने सुन्ने भए पनि हुन्थ्यो।
आदरणीय दर्शकवृन्द, कसैको रहर होइन, बाध्यता होइन कि यसरी आम रूपमा सहयोगको आह्वान गर्न। तर जीवनमा के गर्नुहुन्छ जब जीवन एउटा बाँच्न चाहन्छु भन्दा भन्दै जीवन बाँच्ने सोच हुँदा हुँदै पनि जीवनको एउटा दिलमा पुगिसकेपछि बाँच्न चाहन्छु भनेर सहयोगको अपेक्षा गरिरहेका छन्। हुन त राज्यले विभिन्न सेवा र सुविधाको बखान गाइरहेको छ र यसरी रोग लागेका जनताहरूको लागि विभिन्न सेवा र सुविधाको घोषणा गरिएको छ। के पर्याप्त छ त? यदि पर्याप्त थियो भने उहाँहरूले यसरी आहार गुहार गर्नु पर्थ्यो त?
औषधि उपचार गर्ने कुरा राज्यले व्यवस्था गरेको छ भनिराखेका हुन्छन् कसैले, हामीलाई पनि कहीँ कहीँ कतै कतै मान्छेहरूले त्यो कुराहरू सुनाइराखेका हुन्छन्। राज्यले यो मृगौला पीडितहरूका लागि मासिक 5000 रुपियाँ भत्ताको व्यवस्थापन गर्दो रहेछ। त्यो अस्ति हामीले भर्खर एक महिना भयो त्यो सुरु गरेका छौँ। मासिक 5000ले उसलाई त औषधि खाने पैसाको कुरै नगरौँ, उसलाई हप्तामा 2 दिन डायलाइसिस गर्नुपर्छ, त्यो 2 दिन डायलाइसिस गर्ने खर्च पनि त्यसले चाहिँ म्यानेज गर्दैन कि 5000ले। त्यहाँ जान आउन त्यहाँ चाहिँ तपाईँको सुईहरू लगाउन पर्ने हुन्छ, रगत बढाउनको लागि अन्य औषधिहरू हुन्छ, त्यसको व्यवस्थापन गर्न पनि कठिनाइ छ त्यो 5000ले, हैन। अब त्यो भएको हुनाले यो आर्थिक व्यवस्थापन नै सबैभन्दा महत्त्वपूर्ण विषय रहेछ भन्ने लाग्यो अहिले आएर हामीलाई। 5 वर्ष मात्रै बच्ने भए पनि यसका लागि केही न केही गर्नुपर्छ। त्यसका लागि विकल्प एउटा मात्रै विकल्प रह्यो, त्यो सार्वजनिक अपिल गर्ने कुरा। अब सार्वजनिक अपिल गरेर सबैको सहयोगको अपेक्षासहित सबैले सहयोग गरेपछि कम्तीमा उसको चाहिँ मृगौला प्रत्यारोपण हुन्छ र कम्तीमा 5-7 वर्ष वा 10-12 वर्ष, अन्य विभिन्न केसहरू पनि छन्, 20 वर्ष 22 वर्ष मान्छेहरू बचेका भन्ने केसहरू पनि सुन्नमा आउँछन् अनि हुन्छ। यसरी चाहिँ हप्तामा पनि हामी 4-5 दिन जति रेगुलर अस्पताल चाहिँ गइराख्नुपर्ने स्थिति यो सिर्जना भएको छ। अब अहिले त झन् तपाईँको प्रत्यारोपणको प्रोसेस सुरु गरिसकेपछि झन् दैनिक जसो अस्पताल जाने, वीर अस्पताल मात्र नभएर अन्य विभिन्न बाहिर चाहिँ बाहिर रहेका अन्य प्राइभेट अस्पतालहरू कुनै टेस्टहरू वीर अस्पतालमा भएन भने, हुँदैन भने बाहिर गएर चाहिँ गर्ने, त्यो गरिराख्नुपर्ने स्थिति छ। अब खाने बस्ने व्यवस्थापन, त्यसपछि यहाँको भाडाको व्यवस्थापन, यी त यावत कुराहरू छँदैछ, हैन। यति भइसकेपछि अब अन्य स्रोत पनि हामीसँग छैन, अन्य चाहिँ विकल्पहरू पनि बाँकी नरहिसकेपछि अब हामीले बाध्य भएर सार्वजनिक रूपमा आम नेपाली हाम्रा आफन्तहरू, हाम्रा इष्टमित्रहरू, अन्य साथीहरू, चिने जानेका साथीहरू मात्र नभइकन नेपाली हुँ भन्ने सम्पूर्ण साथीहरूलाई पनि हामीले चाहिँ यो अपिल गरिराखेका छौँ सार्वजनिक रूपमा। सामाजिक सञ्जालमा पनि त्यो हामीले गरिसकेका छौँ र विभिन्न मिडियाहरू मार्फत पनि गर्ने भनेर हामी लागिराखेका छौँ। यसै क्रममा तपाईँको बिचमा हामी आज यहाँ चाहिँ यो क्रममै छौँ भनौँ। जो कोही नेपाली जसले मानव सेवा गर्ने सपना देखेको हुन्छ, मानव सेवा गर्ने एउटा खालको विचार बोकेको हुन्छ, त्यस्ता व्यक्तिहरूले यो बिरामीलाई आर्थिक सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षासहित यो सार्वजनिक अपिल गरिराखेका छौँ। कोही कसैलाई पनि हामीले जोसुकै भए पनि बिरामी हो, एउटा किडनी प्रत्यारोपण गरिसकेपछि, मृगौला प्रत्यारोपण गरिसकेपछि हाम्रो विश्वास के छ भने न्यूनतम 5 वर्ष मात्रै बचोस् न, 5 वर्ष मात्रै बच्ने भए पनि यसका लागि केही न केही गर्नुपर्छ। त्यसका लागि विकल्प एउटा मात्रै विकल्प रह्यो, त्यो सार्वजनिक अपिल गर्ने कुरा। अब सार्वजनिक अपिल गरेर सबैको सहयोगको अपेक्षासहित सबैले सहयोग गरेपछि कम्तीमा उसको चाहिँ मृगौला प्रत्यारोपण हुन्छ र कम्तीमा 5-7 वर्ष वा 10-12 वर्ष, अन्य विभिन्न केसहरू पनि छन्, 20 वर्ष 22 वर्ष मान्छेहरू बचेका भन्ने केसहरू पनि सुन्नमा आउँछन्। अब जे जस्तो होस्, कम्तीमा यो मृत्युको मुखबाट हामी जोगाउन चाहन्छौँ। त्यसका लागि चाहिँ हामीले अपिल गरेका छौँ र सोही अनुसार सबैजनाले सहयोग गरिदिनु हुनेछ भन्ने मलाई चाहिँ आशा छ। त्यो आशासहित, त्यो अपेक्षासहित हामी तपाईँहरूको बिचमा पनि आएका छौँ। यसका लागि बिरामीले पनि त्यो अपेक्षा बोकेको छ, म बाँच्न चाहन्छु भन्ने उसले चाहिँ दैनिक जसो होइन, मसँग पनि त्यो भनिराखेको हुन्छ, आफन्तहरूसँग पनि त्यो भनिराखेको हुन्छ, सबैसँग त्यो भनिराखेको हुन्छ। त्यो स्थितिले गर्दाखेरि, त्यो बाध्यात्मक परिस्थितिले गर्दाखेरि यो सार्वजनिक अपिल गर्न हामी बाध्य भएका छौँ। हामीलाई पनि रहर थिएन। 2 वर्ष अगाडिदेखि नै केही आफन्तहरूले तपाईँहरू ल अब सबैसँग सहयोग जुटाउनुहोस्, सहयोग माग्नुहोस् भनेर पनि भन्नुभएको थियो। त्यो बेलामा हाम्रो चाहिँ खर्च व्यवस्थापन भइराखेकै थियो होइन, सकेसम्म नगरौँ, आफ्नै जायजेथाले गरौँ, आफ्नै चाहिँ क्षमताले भ्याएसम्म आफै गरौँ भन्ने हेतुले हामीले यो अपिल गरेनौँ। तर अहिले आएर यो बाध्यात्मक स्थिति सिर्जना भयो, जहाँ चाहिँ हामीले आफ्नो जायजेथा, आफ्नो ल्याकतले केही पनि गर्न नसक्ने स्थिति आइसकेपछि तपाईँहरूको बिचमा आएका छौँ र यसलाई सबैजनाले नेपालीत्वको भावनासहित, नेपालीत्वको एउटा खालको त्यो खालको चाहिँ सहयोगी भावना राखेर एउटा बिरामीलाई चाहिँ बचाइदिनु होला, बचाइदिनु हुनेछ र उसलाई चाहिँ मृत्युको मुखबाट जोगाइदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। त्यही अनुसार मैले चाहिँ यो अपिल पनि गर्दछु।
अनि साथमा 3 वर्षको छोरी, यसरी के थाहा यी नानीलाई आफ्नो आमाको जीवन दुःखद अवस्थामा छ। आमाको यो किसिमको स्थिति हेर्दै गर्दाखेरि यिनलाई के थाहा, आमाको यदि किडनी ट्रान्सप्लान्ट भएन भने उनले आमा गुमाउनु पर्ने छ। अहिले त यिनी रमाइरहेकी छन्, तर के भइरहेको छ यिनलाई थाहा नहुन सक्छ। जीवनका अनेक आरोह अवरोहका बीचमा हामीले दर्शकवृन्द तपाईँहरूसँग सहयोगको अपेक्षा राखिरहेका छौँ। वीर हस्पिटलमा हप्तामा कम्तीमा पनि 2 चोटि डायलासिस गर्नुपर्छ, तर अब डायलासिसले मात्र पुग्दैन। भर्खरको 25 वर्षको उमेरको मान्छेलाई बचाउनु त पर्यो नि। के गरिबले पैसाको अभावमा जीवन दाउमा राख्नुपर्ने? अनि सत्ता र शक्तिको आडमा करोडौँ करोड खर्च गरिरहेका नेताहरू देशमा होइन विदेशमा किडनी ट्रान्सप्लान्ट गरिरहेका छन्। के गरिबलाई राज्यले स्वास्थ्यको सेक्युरिटी दिनु पर्दैन? अछामको पञ्चदेवल विनायक नगरपालिकाको वार्ड नम्बर 7 पुलेतोला माइतीघर भएकी लिला रावल आज काठमाडौँमा उपचारको लागि लगातार बाँच्नको निम्ति जीवनको भिख मागिराख्नु भएको छ। यो राज्यको दायित्व हो, पञ्चदेवल विनायक नगरपालिकाको दायित्व हो। उहाँहरूको विवाह गरेको वार्ड नम्बर 6 तोली ओडाको जिम्मेवारी हो। त्यति मात्र नहुन सक्छ, राजधानी काठमाडौँमा हुनुहुन्छ उपचारको लागि।
यो राज्यको जिम्मा हो। राज्यले जनताको निम्ति घाँस बाँस कपास स्वास्थ्य शिक्षाको निम्ति लडेको 10 वर्ष जनयुद्ध लडेको माओवादी अध्यक्ष प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू जस्ता यस्तै युवा युवतीहरूको भविष्यको निम्ति उहाँहरू लड्नु भएको हो। उहाँहरूले यो आवाज सुन्नुपर्छ। त्यसैले
डाक्टरहरूले त अब ठ्याक्कै यति नै लाग्छ भनेर खासै भन्नुहुन्न। अब अरू अरू हामीले चाहिँ बिरामीहरू अरू अरू ट्रान्सप्लान्ट गरेका, प्रत्यारोपण गरेका बिरामीहरूलाई हेरिराखेका छौँ, उनीहरूको कुरा पनि सुनिराखेका छौँ। प्लस अन्य त्यहाँको चाहिँ कर्मचारीहरू, बाहिरको चाहिँ फार्मेसीका विभिन्न सामानहरू विक्रेताहरू, उहाँहरूको कुरा सुन्दाखेरि यसको एककिन यति नै भन्न नसकिए पनि अब अहिले चाहिँ ट्रान्सप्लान्टको चरण प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। अब यो प्रक्रिया निरन्तर ट्रान्सप्लान्ट भइसकेभन्दा पछाडिसम्म पनि डायलाइसिसको प्रक्रिया चलिरहन्छ, किनभने मृगौला प्रत्यारोपण गरिसकेपछि त्यसले राम्ररी काम नगर्दासम्म पनि डायलाइसिस गरिराख्नुपर्ने र निरन्तर औषधि उपचार गरिराख्नुपर्ने भएको हुनाले हाम्रो अनुमानमा र अरू अरूको अनुभव त्यो सबै हेर्दाखेरि 20-25 लाख जति खर्च हुन आउँछ होला जस्तो लाग्छ।
के भयो कि आफूले त्यस्तो गर्दैन भने बिग्राउँछ क्या।
किन त भन्दाखेरि अब वीर अस्पताल सरकारी अस्पताल हो, त्यहाँ हामीले प्रत्यारोपण गर्ने हो भने त्यसको प्रक्रिया धेरै लामो छ, हामीले सोचेभन्दा लामो छ। एउटा फिस्टुला राख्नको लागि तपाईँको 4-5 महिनाको समय अवधि दिन्छ हैन। एउटा फिस्टुला राख्ने कुरा एउटा सामान्य अपरेसन हो, धेरै दुखाइ महसुसै हुँदैन, धेरै पीडा नै हुँदैन। त्यसका लागि पनि तपाईँको 2-3 महिनाको समय अवधि दिइराखेको हुन्छ भने अब मृगौला प्रत्यारोपण गर्ने कुराको लागि चाहिँ यो त्यति चाँडो हामीले सोचे जस्तो समय अवधिभित्र ट्रान्सप्लान्ट गर्न वा प्रत्यारोपण गर्न अस्पताल चाहिँ सफल हुन्छ जस्तो लाग्दैन।
नो।
त्यही भएर अलिकति आर्थिक व्यवस्थापन गर्न सकिएको खण्डमा बरु बाहिर अन्य अस्पतालहरू छन् हाम्रो चाहिँ नेपालभित्रै पनि यस्ता केसहरू अन्य केसहरू पनि छन् जहाँ चाहिँ प्रत्यारोपण अहिलेसम्म सफल भएका केसहरू पनि छन्। अन्य प्राइभेट हस्पिटलहरू पनि छन् जहाँ चाहिँ जति सक्दो चाँडो अस्पतालले प्रत्यारोपण गर्ने कुरा सम्भव हुन्छ।
पक्ष समयको खेल हो, तर दैव कसैलाई पनि स्वास्थ्यमा असर नपरोस्, दुःख नपरोस्, अझ उपचारै हुन नसक्ने किसिमको रोग नलागोस्, त्यो पनि गरिबको दुखीको घरमा रोग नपरोस्, सबैले प्रार्थना गरेको हुन्छ।